दर्शकवृन्द नमस्कार। आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चलिरहेको दोस्रो राष्ट्रिय औद्योगिक व्यापार कृषि नवीनतम प्रविधि प्रदर्शनी एवं पर्यटन महोत्सव सञ्चालनको दोस्रो दिनमा यहाँ आज हामी मेला हेर्नका लागि गएका थियौँ र यो मेलाको मुख्य आकर्षणको रूपमा रहेको एउटा जादुमय कलाले भरिपूर्ण सर्कस खेलको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँ चाहिँ हजारौँ दर्शकहरूको भिड लागिरहेको छ र यति बेला हामी मेलाको बीच भागमा प्रवेश गरेका छौँ र आज हामी यहाँ इन्डियादेखि यो दुईजना एकदमै कला देखाउन आउनुभएको उहाँहरू हुनुहुन्छ। इन्डियादेखि आउनुभएको कलाकार अर्थात् ड्राइभरहरू हुनुहुन्छ। उहाँहरूले भित्तामा कार र बाइक एकैचोटि चलाएर एउटा चमत्कार जस्तो जादुमय खेल देखाउन गइरहनु भएको छ। यो करिब 30 फिट अग्लो यो वाल छ र यो वालमा सयौँ दर्शकहरूले हेर्नका लागि, यो कला हेर्नका लागि टिकट लिएर पनि तयार हुनुभएको छ। र अब प्रवेश गरिसकेको छ बाइक र सँगै दुईजना राइडरहरू हुनुहुन्छ, एकजना लेडिज राइडर, एकजना जेन्ट्स राइडर। उहाँहरू प्रवेश गरिसक्नु भएको छ यो कला देखाउने ठाउँमा। कसरी यो भित्तामा बाइक चलाउन सम्भव हुन्छ होला जस्तो लाग्छ। उहाँहरूले चाहिँ यो भित्तामा बाइक चलाएर जादुमय कला देखाउनु भएको छ। र सामान्यतया सजिलो बाटोमा त ड्राइभरहरूले हिँडिरहनु पर्छ भने यो भित्तामा यसरी उहाँहरूले सरर जादुमय कलाबाट बाइक चाहिँ सर्कस देखाएर आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ। यो सुर्खेतमा लागिरहेको मेलाको मुख्य आकर्षण जस्तो लाग्छ मलाई, किनकि यस्तो किसिमको कला जो कोहीले देखाउन सक्दैन। यो एकदमै रिस्की पनि छ भने एकदमै हेर्दा पनि मुटु नै थरथर काम्ने खालको, एकदमै डरलाग्दो र जोखिमपूर्ण खेल रहेको छ। त्यसैले यहाँहरूले यसलाई अन्त्यसम्म हेरेर यसको बारेमा आफ्ना साथीहरूलाई सेयर पनि गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनु होला। र यो कलाको सम्मानको लागि एउटा लाइक, एउटा कमेन्ट र हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र यो अन्त्यसम्म हेरेर एकदमै भरपुर मनोरञ्जन पनि लिनुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। हेर्नुहोस् त, यो एकदमै जोखिमपूर्ण र एकदमै डरलाग्दो खालको कला उहाँहरूले बिचबिचमा हात छोडेर पनि बाइक चलाइरहनु भएको छ। यसरी नै केही क्षणपछि कार पनि चलाउनुहुनेछ। यो कारमा चाहिँ अझ रमाइलो गरी चलाइरहनु भएको छ। लेडिज कारको बाहिर बसेर एकदमै जोखिमका साथ यो चाहिँ कला चाहिँ एकदमै आफ्नो सिप स्किल। मैले केही समय उहाँलाई चाहिँ सोधेको थिएँ कि तपाईँहरूको जादु हो कि तपाईँको स्किल सिप हो भनेर। उहाँहरूले एकदमै सिप हो, यसमा चाहिँ कुनै जादु छैन, यो चाहिँ धेरै मिहिनेत गरेर सिकिएको एउटा सिप हो भन्नुभएको छ। नेपालमा ड्राइभिङ गर्नु एकदमै जोखिममा हुन्छ भने उहाँले चाहिँ इन्डियादेखि आउनुभएको रहेछ र मैले छोटो तौरमा भिडियो देखाइरहेको छु। यो यसरी भित्तामा एकदमै जोखिमपूर्ण, यहाँबाट खस्यो भने बाँच्ने सम्भावना कम हुन्छ होला। तर यहाँ चाहिँ अर्को एउटा अनौठो कुरा के छ भने यति स्पिडमा चलिरहेको बाइकबाट कसैले माथिबाट पैसा दियो भने त्यो पैसासँगै त्यो ड्राइभरले टक्क टिपेर लिने गर्दछ र यो चाहिँ एकदमै जोखिमपूर्ण जस्तो देखिन्छ, तर पनि एकदमै हेर्दा पनि रमाइलो खालको छ। र अब बाइकवाला लेडिज चाहिँ त्यहाँ झरिसक्नु भएको छ, बाइकवाला राइडर चाहिँ त्यहाँ झरिसकेको छ। उहाँ चाहिँ फेरि अब त्यो कारबाट आफ्नो प्रस्तुति देखाउनुहुनेछ। त्यो कारको चाहिँ एकजना अर्को ड्राइभर हुनुहुन्थ्यो र दुईजना मिलेर त्यो कारबाट कला प्रदर्शन गरेर भरपुर मनोरञ्जन दिने जमर्को गर्नुहुनेछ। आजको यो प्रदर्शनीमा चाहिँ एकदमै मलाई विशेष लागेको स्थान हो, त्यसैले मैले यहाँलाई क्याप्चर गरेर यहाँलाई सेयर गरेको छु, यहाँहरूलाई देखाएको छु। र भिडियो चाहिँ एकदमै खिच्न पनि अप्ठ्यारो ठाउँबाट पुरा एकदमै खिच्न सकिएको छैन, एक साइडको मात्रै खिच्न सकेको छु। अब चाहिँ यो मारुति कार चाहिँ भित्तामा पुऱ्याउने पालो आइसकेको छ र बिस्तारै यो कार अगाडि बढेको छ। अब उसले रेस लिनेछ र रेस लिएसँगै अब चाहिँ यो मारुति कार पनि भित्तामा कुद्नेछ। भित्तामा एकदमै स्पिडमा कुद्न सुरु गरिसकेको छ। यसरी भित्तामा कार कुद्दै गर्दाखेरि त्यसपछि त अघिको बाइक राइडर ड्राइभर चाहिँ लेडिज चाहिँ त्यो कारको ड्राइभर उहाँले बसिसक्नु भएको छ। उहाँ चाहिँ कारको हुकमा समेत बस्नुहुन्छ र त्यसपछि ड्राइभरले यताबाट ड्राइभर साइडको झोल पनि खोलिसक्नु भएको थियो। बिस्तारै ड्राइभर पनि बाहिर आएर आफ्नो कला देखाउने र यहाँहरूले पनि यो देख्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ नाचिरहनु भएको छ। ड्राइभर र कारवासीले ड्राइभरमा कतिको रक्सी छ भनेर। करिब 30 फिट अग्लो छ। तपाईँले देखिहाल्नु पश्यो भने के होला भन्ने चाहिँ कल्पना मान्छेले गर्नुभएको छ। यो एउटा कला हेर्नुहोस् त, यो ड्राइभरले चाहिँ यसरी सिट हुने गरी मान्छेले पैसा कमाउने माग कमाउने धेरै टाढो बनाइदिनु भएको छ। यसरी मागको खुट्टामा घुमाएर आज कर्णालीको समग्र मान्छेहरूलाई चकित पार्नु भएको छ। यहाँहरूले कतिपयले यस कलालाई हेरिसक्नुभयो होला। यो चाहिँ कलालाई मान्नै पर्छ। यो कलाको सम्मान चाहिँ